नमस्कार दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधिहरू पस्किन बीबीसी न्युजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुता म आरो श्रेष्ठ उपस्थित भइसकेको छु। दर्शकवृन्द, नेपाली जनसम्पर्क समिति इजरायलले यही जुलाई 14, 2017मा खुल्ला अन्तर्क्रिया प्रशिक्षण तथा वार्षिक उत्सव कार्यक्रमको आयोजना समितिले गरेको हुँदा उक्त कार्यक्रममा सबै सङ्घ संस्था, सङ्गठन लगायत सम्पूर्ण प्रवासी नेपालीलाई नेपाली जनसम्पर्क समिति इजरायलका सभापति दिपेन्द्र थापाले गरिमामय उपस्थितिको लागि हार्दिक हार्दिक निमन्त्रणा गरेको छ। दर्शकवृन्द, सुन्नु है त उहाँकै आवाजमा।
धन्यवाद बीबीसी अनलाइन र आरओजीलाई। नेपाली जनसम्पर्क समिति इजरायलले यही आउँदो जुलाई 14 तारिक 2017 शुक्रबार साँझ तेल अभिभको तखना मर्काजित लेभेन्डा 32मा इजरायलमा प्रवासी घुमिरहेका सम्पूर्ण नेपालीहरूको माझमा नेपालको संविधान कार्यान्वयन, राष्ट्रियताको सवाल, देशको समसामयिक राजनीतिक परिस्थितिमा खुल्ला अन्तर्क्रिया प्रशिक्षण र यस संस्थाको स्थापना दिवस वार्षिक उत्सव मनाउने कार्यक्रमको आयोजना गरिएको छ। उक्त खुल्ला अन्तर्क्रिया कार्यक्रममा नेपालको संविधानको कार्यान्वयन, राष्ट्रियताको सवाल र देशको समसामयिक परिस्थितिमा सम्पूर्ण इजरायलमा रहेका सामाजिक, धार्मिक, राजनीतिक, जातीय सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू र इजरायलमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई हाम्रा नेपालमा रहनुभएको नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री माननीय श्री गगन कुमार थापाज्यू, त्यस्तै गरेर उहाँको साथमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा पूर्व विद्यार्थी सङ्घका अध्यक्ष हाम्रो विश्वप्रकाश शर्माज्यूलाई दुवै नेतालाई हामीले निमन्त्रणा गरेका छौँ। र यस इजरायलमा प्रथम ऐतिहासिक यो खुल्ला अन्तर्क्रिया कार्यक्रममा इजरायलमा रहनुभएको सामाजिक, धार्मिक, राजनैतिक, जातीय सम्पूर्ण सङ्घ संस्था सङ्गठन र यस इजरायलमा रहेका साहित्यकार, कलाकार, बुद्धिजीवी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा उपस्थितिको लागि म नेपाली जनसम्पर्क समिति इजरायलको सभापतिको हैसियतले र मेरो जनसम्पर्क समिति परिवारको तर्फबाट तपाईँहरूलाई तपाईँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। जय नेपाल, धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आगामी कार्यक्रममा फेरि भेट्ने बाचाका साथ बीबीसी अनलाइन न्युजका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता आरो श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।